है साथीहरू, सबलाई नमस्कार छ। मेरो साथीको साथी यस्तो थियो कि यस्तो थियो कि होइन, आज मलाई त्यो कुरा याद आयो। एकदमै कस्तो थियो भन्नुहोस् है, सोच्नुहोस् है। ऊ चाहिँ एकदमै घिन मान्ने कि फोहोर मान्ने त्यस्तो थियो। अब पहाडको ठाउँमा यस्तो देउसी भैलोहरू खेल्ने बेला राति चाहिँ टर्च बालेर हिँड्नुपर्ने थियो त्यति बेलाको समय। अहिलेभन्दा 20 वर्ष अगाडिको कुरा हो यो। अनि उसले चाहिँ टर्च बाल्दाखेरि त्यो टर्च चाहिँ आफूले मात्र उसले चाहिँ समाउनु पर्ने उसको बानी चाहिँ। अनि त्यो समाएर हिँड्दाखेरि उसले आफ्नो खुट्टामा मात्र लाएर हिँड्ने भयो के। अनि पहाडको ठाउँमा भिरालो जमिन, अनि त्यसरी हिँड्दै जाँदाखेरि उसले चाहिँ त्यो चिप्लियो के। चिप्लिँदाखेरि अनि त्यसको अर्को हात चाहिँ पुरै लडेर जमिनमा अनि पुरै पछारिएर दिशामा पऱ्यो क्या हात चाहिँ। परिसकेपछि अनि छि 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 छि, मैले त गु बुढे गु बुढे भनेर अनि हात चाहिँ यस्तरी झटार्दाखेरि ढुङ्गामा लाग्यो कि उसको हात चाहिँ। लाग्दाखेरि अनि पुरै अब त्यो हातमा लागिसकेपछि अनि त्यो चाहिँ दुखेर अय्या गरेर मुखमा हाल्छ। त्यसपछि चाहिँ त्यो मुखमा हालिसकेपछि अनि छ्या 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 गर्दै अनि अरू साथीहरूलाई गाली गर्छ। अनि गर्दाखेरि अरू साथीहरूले भन्छन् टर्च पनि तँसँगै थियो, अनि तँ नै आफै चिप्लेको होस्, अरूले चिप्लाएको त होइन, अनि हामीलाई किन गाली गर्छस् भनेर अनि त्यो रिसले चुर भएर उल्टी गर्दा गर्दै घर गयो कि। अब त्यस्तो पनि साथी हुन्छ है साथीहरू। यस्तो पनि अब कसैको साथीहरू थियो भने भन्नुहोस् है गाइजहरू।